रोचक र सन्देशमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई छोएपछि अल गर्नुहोला।
इन्डिजिनियस न्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाका सदस्य मेकबहादुर गाहा हुनुहुन्छ। उहाँसँग म विशेष गरी आज राजनीतिक सेरोफेरो र मङ्गोल नेसनल अर्गनाइजेसनको सेरोफेरोमा रहेर कुराकानी गर्नेछु। सर्वप्रथम त यहाँलाई चाहिँ स्वागत छ।
धन्यवाद, जय मङ्गल भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
हजुर, आरामै सर।
आजभोलि यो दिनचर्याहरू कसरी बिताइराख्नु भएको छ?
आजभोलि घरतिरै हो सर। अब सङ्गठनको बारेमा पनि अलिकति यो विश्वमा नै आक्रान्त पारेको यो चाहिँ कोभिड-19 को कारणले सङ्गठनमा अलिकति भिजेर लाग्न चाहिँ सकिएको छैन।
हजुर हजुर।
अरू ठिकै छ सर।
मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभालाई किन आवश्यकता पर्यो?
यो सरले चाहिँ रूपन्देही जिल्लालाई किन आवश्यकता पर्यो भन्नुभयो। वास्तवमा रूपन्देही जिल्लालाई मात्र होइन आवश्यकता परेको, यो नेपाल अधिराज्यलाई नै, हामी चाहिँ 80% ऐन मूलवासीलाई सबैलाई आवश्यकता परेको कुरा हो।
हजुर,
यो चाहिँ भन्नुभयो रूपन्देही जिल्लालाई। म चाहिँ अहिले रूपन्देही जिल्लामा अवस्थित छु, त्यस कारणले मैले चाहिँ रूपन्देहीको बारेमा चाहिँ कुरा गरेँ। हजुरले पनि रूपन्देहीको बारेमा सोध्नुभयो। वास्तवमा रूपन्देहीको लागि मात्र होइन, यो चाहिँ नेपाल अधिराज्यलाई नै हो। यो चाहिँ पाठ चाहिँ नेपाल अधिराज्यलाई मात्रै होइन, नेपाल जस्तो चाहिँ यसरी चाहिँ मूलवासी भएर पनि मूलवासीलाई अलिकति धेरै कुराहरूबाट वञ्चित गरिएका कुराहरू, मानव अधिकारबाट वञ्चित गरिएका त्यस्तो खालको चाहिँ राज्यहरूलाई पनि अलिकति चाहिँ यो आवश्यकता छ सर।
किन आवश्यकता छ?
वास्तवमा किन आवश्यकता छ भने हामी मूलवासी 80% ऐन्दु मूलवासी भएर पनि अझैसम्म पनि अहिलेको 21औँ शताब्दीमा पनि यो चाहिँ मानव अधिकारमा परेका छैनौँ।
हजुर।
वास्तवमा विगतमा इन्डियातिरबाट इन्डिया मार्फत हुँदै चाहिँ नेपालमा प्रवेश गर्नुभएका, अहिले चाहिँ राज्य सञ्चालन गर्दै आउनुभएका ब्राह्मण समुदायका चाहिँ जुन चाहिँ समुदायहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ विचारबाट चाहिँ उहाँहरूको चाहिँ व्यवहारबाट हामी चाहिँ अझै पनि चाहिँ मानव अस्तित्वमा पर्न सकिरहेको अवस्था छैन। त्यस कारणले हामी चाहिँ अबको समयमा चाहिँ मङ्गोल चाहिँ जुन चाहिँ नेपालको हकमा मङ्गोल चाहिँ जुन हामी चाहिँ मूलवासी छौँ, अब चाहिँ मूलवासीले जुन चाहिँ आदिवासी बाहिरबाट आएको समुदायलाई आदिवासी भनिन्छ भने आदिवासी भएर पनि चाहिँ नेपालमा आएर चाहिँ जुन मानव अस्तित्व चाहिँ प्राप्त गरिसक्नु भएको छ भने त्यसमा हामीलाई कुनै पनि दुःख छैन। ठिकै छ, मानवले मानव अस्तित्व गर्न पाउनु अब स्वाभाविक कुरा हो, ठिकै छ। तर हामीले मूलवासी भएर पनि हामीले चाहिँ अझैसम्म पनि जुन चाहिँ मानव अधिकार प्राप्त, मानव अस्तित्व प्राप्त गरिराखेका छैनौँ। मानव अस्तित्व प्राप्त नगरिसकेपछि मानव अधिकारमा पनि अलिकति चाहिँ हामीलाई चाहिँ त्यस्तै खालको व्यवहार भइरहेको हुन्छ।
तपाईँले यो चाहिँ मानव अस्तित्व र मानव अधिकार भनिरहँदाखेरि यो मानव अस्तित्व र मानव अधिकार भनेको के हो त?
मानव अस्तित्व भनेको वास्तवमा चाहिँ संसारभरिमा अझै पनि विश्वभरिमा जम्मा तिन खाले मात्रै समुदायको उत्पत्ति भएको छ। त्यो तिन खाले मानव अस्तित्व भनेको, तिन खाले मानवको उत्पत्ति भनेको तपाईँको Yam man, Yam means Mongol, A mean Aryan र यान मिन्स नेग्रो हो। त्यही चाहिँ मानव अधिकारभित्र पर्नको लागि कुनै न कुनै चाहिँ जस्तै मङ्गोल, आर्यन र नेग्रोमा पर्नै पर्छ। मैले एउटा उदाहरण दिउँ, जस्तै चाहिँ मानव अधिकारमा पर्नको लागि, मानव अधिकार प्राप्त गर्नको लागि मानव अस्तित्वमा पर्न पर्यो। जस्तै चाहिँ अब गाई भैँसीले, गाईले चाहिँ आफ्नो चाहिँ गाई अस्तित्वमा चाहिँ गाईको गोठमा चाहिँ बस्नको लागि उसले चाहिँ गाईको चाहिँ गुण हुन पर्यो। अब भैँसीको गोठमा बस्नको लागि भैँसीको गुण हुन पर्यो। त्यस्तै हिसाबले हामी चाहिँ मङ्गोलले अझैसम्म पनि नेपालमा चाहिँ नेपालका 80% ऐन्दु मङ्गोलले जुन चाहिँ मानव अस्तित्व प्राप्त गरिराखेको छैन, त्यस कारणले चाहिँ मानव अस्तित्व प्राप्त हुनपर्छ भन्ने कुरा हो।
मङ्गोल नेसनल अर्गनाइजेसनको माग के के हुन् त? उद्देश्यहरू अथवा चाहिँ मागहरू के के हुन् त चाहिँ प्रश्न पारिदिनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसनको सर्वप्रथम एकदमै एक नम्बरमा माग भनेको मानव अस्तित्व प्राप्त हुने हो। वास्तवमा चाहिँ हाम्रो नेपालको हकमा संविधान
के हुनु पर्यो त्यो चाहिँ अस्तित्व प्राप्त गर्नको लागि चाहिँ के हुनु पर्यो?
मानव अस्तित्व प्राप्त गर्नको लागि वास्तवमा चाहिँ मानवलाई मानव लेखिन पर्यो संविधानमा।
संविधानमा चाहिँ मानव लेख्नु पर्यो।
संविधानमा मानव लेखिनु पर्ने, किनभने संविधानमा जुन चाहिँ मान्छेले पाउनुपर्ने अधिकारहरू भयो विभिन्न चाहिँ, अब जस्तै तपाईँको शिक्षाको हकमा चाहिँ शिक्षा नियामकले काम गर्छ, शिक्षा नियममा यदि हुँदैन भने त्यो शिक्षामा चाहिँ अब मैले पाउनुपर्छ भनेर चिच्याएर कराएर मात्रै त भएन।
यसरी चाहिँ मानव लेख्नुपर्छ, संविधानमा चाहिँ हामीलाई चाहिँ अस्तित्व दिनुपर्छ भनिरहँदाखेरि मङ्गोलहरूलाई चाहिँ के लेखिएको छ त संविधानमा?
मङ्गोलहरूलाई आजसम्म चाहिँ आदिवासी जनजाति विभिन्न नामहरूले त्यसरी लेखिएको छ। त्यस कारणले वास्तवमा हामीलाई आदिवासी होइन, आदिवासी भनेको मैले अघि नै पनि एक टुक्का थोरै चाहिँ भनिसकेको छु। आदिवासी भनेको आदिमकालमा कुनै अन्य देशबाट भित्रिएको समुदायलाई आदिवासी भनिन्छ भने मूलवासी भनेको कतैबाट चाहिँ अन्य देशबाट चाहिँ नभित्रिएको त्यही देशमा उत्पत्ति भएको समुदायलाई मूलवासी भनिन्छ। त्यस कारणले हामी चाहिँ यहाँको यो नेपालको चाहिँ हकमा मूलवासी हो। त्यस कारणले संविधानमा हामीलाई चाहिँ पहिलो प्रथम चाहिँ यो मानव अस्तित्व प्राप्त हुन पर्यो, अनि त्यसपछि मूलवासी पनि लेखिनुपर्छ।
मङ्गोलहरू यही नेपालमा चाहिँ उत्पत्ति भएको आधार के छ त? प्रमाण के छ?
यो चाहिँ प्रमाणहरू धेरै छन्। प्रमाणहरू विगतमा चाहिँ तपाईँको चाहिँ 1994मा रसिया र अमेरिकाको वैज्ञानिकले यही तपाईँको बुटोल अलिकति माथि त्यो पाल्पा जिल्लामा पर्छ दोबान भन्ने ठाउँमा चाहिँ जुन चाहिँ बङ्गारा र चाहिँ हड्डी भेटिएको थियो, त्यसलाई टेस्ट गर्दाखेरि चाहिँ नेपालमा खास गरेर चाहिँ यो मङ्गोलको चाहिँ अस्तित्व चाहिँ नेपालमा चाहिँ रहेछ, यही मङ्गोलहरूको भन्ने चाहिँ त्यो प्रुफ भइसकेका, विश्व वैज्ञानिक प्रुफ गरिसकेको छ।
जस्तै
त्यो बाहेक अन्य चाहिँ आधारहरू पनि धेरै छन्।
त्यो आधारहरूलाई चाहिँ लिएर चाहिँ मङ्गोल नेपालको उत्पत्ति हो र यहाँको चाहिँ मूलवासी लेखिनुपर्छ भन्ने कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ उठाइराख्नु भएको छ, तपाईँहरूले उठाइराख्नु भएको छ।
एकदमै एकदमै सर।
अनि बाहुन छेत्रीलाई चाहिँ शरणार्थी भन्नुहुन्छ, यो भन्न खोजेको के हो?
वास्तवमा चाहिँ जुन चाहिँ सत्य कुरा सत्य नै हुन्छ सर, जति लुकाउन खोजे पनि एक दिन लुकाउन सकिएला, दुई दिन लुकाउन सकिएला, सत्य सत्य नै हुन्छ। त्यो चाहिँ सत्य डग्दैन, झुटा टिक्दैन भन्ने जस्तो उहाँहरूलाई चाहिँ हामीले चाहिँ शरणार्थी भन्नुभन्दा पनि उहाँहरूले हामीलाई शरणार्थी भनिराखेको अवस्था छ। तर हामीले चाहिँ उहाँहरूलाई त्यस्तो भन्दैनौँ, तर चाहिँ सही सत्य कुरा जुन चाहिँ बाहिरबाट आउनु भएको उहाँहरूको पनि चाहिँ छ उत्पत्ति थलो त छ त, उहाँहरूको पनि उत्पत्ति थलो छ, तर उहाँबाट उहाँहरू चाहिँ जुन चाहिँ आफ्नो चाहिँ उत्पत्ति थलोबाट विस्थापित भएर आउनु भएको छ। अहिले पछिल्लो समयमा चाहिँ अहिलेको 2021 सालले चाहिँ उहाँहरू चाहिँ नेपाल प्रवेश गरेको 524 525 वर्ष हुन्छ। उहाँहरूको पनि छ थलो, तर उहाँहरू धेरै वर्ष भइसक्यो यो ठाउँमा चाहिँ आफ्नो चाहिँ पुर्खाहरूले ल्याएको। हामीले चाहिँ यो भनिराखेको छैनौँ उहाँहरूले पनि चाहिँ नेपालमा चाहिँ बसेर चाहिँ बसोबास गर्न पाउनु हुँदैन भन्ने कुरा होइन। नितान्त के हो भने हामीले चाहिँ जुन चाहिँ मङ्गोलको अस्तित्व मङ्गोल हुनुपर्छ र चाहिँ अधिकारहरू समान अधिकार चाहिँ स्वतन्त्रता भातृत्व समानता स्वतन्त्रता भातृत्व सबैलाई हुनपर्छ, पाउनुपर्छ भन्ने कुरा हो विशेष गरेर।
भोलि चाहिँ मङ्गोलले अस्तित्व लेखियो भने, मङ्गोल लेखियो भने, मानवलाई चाहिँ मानवको दर्जामा राखियो भने भोलि चाहिँ छेत्री बाहुनहरूलाई लखटिन्छ नेपालबाट।
अहिले त्यस्तो होइन सर। वास्तवमा चाहिँ यो कुरा सरले भन्नुभयो, यो कुरा त डाक्टर गोपाल गुरुङले आफ्नो पुस्तकमा लेखिसक्नु भएको छ। बाहुन छेत्री चाहिँ जुन बाहुन छेत्री समुदायहरू जुन आर्यन समुदायहरू अहिले चाहिँ जुन हुनुभएको छ उहाँहरू आउनु भएको त होइन, उहाँहरू आफ्नो पुर्खाले ल्याएको धेरै समय भइसक्यो, उनीहरूको चाहिँ शाखा सन्तानले दुःख पाउँछ, उनीहरू पनि उहाँहरूले पनि आफ्नो प्रतिशतको हिसाबले अधिकारहरू पाउनुहुन्छ। अब विभिन्न व्यापार भयो, विभिन्न शैक्षिक हरेक क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ काम गर्न पाउनुहुन्छ, आफ्नो अधिकार प्राप्त गर्न पाउनुहुन्छ। तर चाहिँ यहाँ भएको चाहिँ जुन चाहिँ मङ्गोलहरूलाई अहिलेको जस्तो र विगतमा जस्तो चाहिँ त्यो व्यवहार गरिनुहुन्न भन्ने कुरा हो विशेष गरेर।
अहिले चाहिँ 21औं शताब्दीमा नेपालमा चाहिँ लोकतन्त्र आइसकेको छ, धर्मनिरपेक्ष आइसकेको छ, प्रान्तीय सरकार आइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन पनि चुनावमा चाहिँ तपाईँहरू पनि जानुभएको छ। चुनावमा चाहिँ आफ्नो समुदायलाई बुझाएर आफ्नो अस्तित्व लेखे त भइहाल्छ। यो बेलामा पनि जात जातिको कुरा गरेर चाहिँ अरूलाई विरोध गरेर तपाईँहरू चाहिँ आफ्नो उद्देश्य प्राप्त गर्न सक्नुहुन्छ त?
सरले अहिले जात जातिको जुन चाहिँ राजनीति गरेको भन्ने कुरा मलाई क्वेसनमै प्रश्नमै अलिकति चाहिँ असहजता लाग्यो। वास्तवमा चाहिँ यो जात जाति भनेर हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले हामी जात जाति मान्दैनौँ भन्ने कुरा छ। विशेष गरेर चाहिँ जात जाति भनेको एउटा हिन्दू समाजमा मात्रै एउटा चाहिँ उहाँहरूमा मात्रै हुन्छ, हामीमा हुँदै हुँदैन। वास्तवमा यो भनेको चाहिँ जात जाति चाहिँ जात जातिको चाहिँ राजनीति गर्यो भनेको नितान्त यो चाहिँ मिथ्या कुरा हो। वास्तवमा हामीले चाहिँ जात जाति चाहिँ जात जातिमा चाहिँ एउटा आफ्नो जातिलाई मात्रै चाहिँ सम्झाइ बुझाइ गरेर एउटा आफ्नो जातिलाई मात्रै चाहिँ आकर्षण गरेर त्यसरी राजनीति गर्न खोज्या होइन। वास्तवमा हामीले चाहिँ नेपालमा आजसम्म चाहिँ ओरिजिनल राजनीति, यथार्थ राजनीति भएकै छैन। वास्तवमा राजनीति हुनुपर्छ, राजनीति गर्नुपर्छ। अब सबै यो चाहिँ अहिन्दू मूलवासीको लागि मात्रै होइन, सम्पूर्ण आर्यन समुदायको सम्पूर्ण चाहिँ नेपालमा जति पनि बसोबास गर्नुहुन्छ यहाँहरू सबैलाई प्रतिनिधित्व हुने गरी त्यस्तो खालको राजनीति गर्न खोज्या हो। र चाहिँ जो जो मानव अस्तित्वमा परिसक्नु भएको छ उहाँहरूलाई स्वागत छ, र जो जो मानव अस्तित्वमा पर्नु भएको छैन उहाँ पनि सबै मानव अस्तित्वमा पर्नुपर्छ। सबै स्वतन्त्र समानता भातृत्व अवस्थामा चाहिँ जानुपर्छ अबको युगमा। अहिलेको अब चाहिँ नेपालमा चाहिँ विगत 64 सालबाट चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहिँ भइसकेको छ। त्यस कारणले यही हिसाबले नाम मात्रैको नगरेर अब चाहिँ ओरिजिनल्ली चाहिँ यो लोकतन्त्र चाहिँ स्थापित हुनुपर्छ भन्ने मान्यता छ।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ दसैँ बहिष्कार गर्ने कुराहरूदेखि लिएर कालो टिका लगाउने कुराहरू, हामी चाहिँ मूलवासी मङ्गोलहरू अहिन्दू भन्ने चाहिँ कुराहरू आइरहेको छ। यो अहिन्दू भन्न खोजेको के हो, दसैँ बहिष्कार गरिरहेको कुराहरू के हो, यो प्रश्न पारिदिनुहोस् न।
यो अहिन्दू भन्ने अघि नै चाहिँ पनि भइसक्यो सर। वास्तवमा चाहिँ नेपालको हकमा हामीले चाहिँ जुन दसैँ बहिष्कारको कुरा छ, अहिन्दू भन्ने कुरा छ, वास्तवमा चाहिँ हामीले भनेको भन्दा पनि चाहिँ विगतमा चाहिँ धेरै वर्ष अगाडि लेखेको किताबहरू चाहिँ जुन काल्पनिक वास्तवमा त्यसलाई के भन्न सकिन्छ भने उहाँहरूले जुनसुकै नामबाट बुझे पनि भने पनि हामीले के बुझ्न सक्छौँ भने रामायण महाभारतहरूलाई चाहिँ एउटा काल्पनिक चाहिँ उपन्यास भनेर चाहिँ भन्न सक्छौँ। त्यो कालखण्डबाटै चाहिँ हामीलाई चाहिँ जुन चाहिँ अनार्य भनेर चाहिँ त्यसरी चाहिँ व्याख्या गरिएको छ, त्यो अनार्य भन्नु नै चाहिँ आर्य होइन, गैर आर्य हो भनेको। त्यस कारणले चाहिँ त्यो खोज्दै जाँदाखेरि पछिल्लो समय डाक्टर गोपाल गुरुङज्यूले धेरै अध्ययन गरिसकेपछि हामी मङ्गोल रहेछौँ भनिसकेपछि हामी मङ्गोलै छौँ, उहाँहरू चाहिँ आर्यन समुदायको चाहिँ हुनुहुँदो रहेछ भने
होइन मेघजी, यसरी चाहिँ हामी चाहिँ अहिन्दू मूलवासी भनिरहँदाखेरि के आरोप पनि आइरहेको छ भने नेपालमा क्रिस्चियन भित्राउन लाग्यो भन्ने कुराहरू त सामाजिक सञ्जालमा चाहिँ हामी सर्वत्र देख्छौँ नि त। मङ्गोलले चाहिँ के अरे यो क्रिस्चियन भित्राउनै लागेको हो त?
एउटा सरले चाहिँ बडा चाहिँ अनौठो किसिमको क्वेसन गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा चाहिँ मङ्गोलले चाहिँ यो क्रिस्चियन भित्र्याउन लायो भन्ने कुरा जुन चाहिँ आएको छ नि, अहिलेसम्म चाहिँ जुन नेपालमा भएको 80% अहिन्दू मूलवासी मङ्गोलहरू छौँ, उहाँहरू चाहिँ कुन विदेश वैदेशिक चाहिँ एउटा उसँग कनेक्सन छ त? वास्तवमा चाहिँ नेपाल त उहाँहरूले विगत कति वर्षदेखि कति शताब्दीौँदेखि चाहिँ उहाँहरूले नै चलाउन आर्यन हिन्दू आर्यन बाहुन क्षेत्री समुदायले नै चलाउँदै आइराख्नु भएको छ। कसरी चाहिँ नेपालमा भित्र्यायो भन्ने कुरा छ। र एउटा कुरा वास्तवमा चाहिँ ठुल्ठुलो ओहदाहरूमा पास्टरहरूमा चाहिँ खास गरेर को हुनुहुन्छ अहिले? त्यस कारणले यो चाहिँ बिल्कुल चाहिँ गलत आरोप हो। यो चाहिँ वास्तवमा चाहिँ एकताबद्ध हुन लागेको देखेर चाहिँ यो अलिकति चाहिँ कता कता मलाई चाहिँ त्यस्तो लाग्छ, यो चाहिँ बिल्कुल मिथ्या हो, मिथ्या हो।
होइन, तपाईँको सङ्गठनमा चाहिँ बुद्धिस्टहरू, क्रिस्चियनहरू, मुसलमानहरू, जैनहरू अट्न सक्दाखेरि हिन्दू किन अट्न सकेन त?
यो सरले नितान्त चाहिँ यो पनि चाहिँ मलाई चाहिँ सान्दर्भिक प्रश्न लाग्यो। यो चाहिँ अट्न सक्दैन भन्नाले जस्तै चाहिँ मैले चाहिँ अघि नै पनि अलिकति चाहिँ कुरा चाहिँ कोट्याइसकेको छु। अब चाहिँ तपाईँको चाहिँ बाख्रा खोरमा एउटा बाख्राको खोर छ, त्यसमा बङ्गुर लगाएर हाल्यो भने त अवस्था कस्तो हुन्छ? हजुरले पनि यसो चाहिँ विचार गर्न सक्नुहुन्छ। त्यस कारण यो वास्तवमा चाहिँ मान्छे मान्छे चाहिँ सबै मान्छे हो, तिन
यसमा भन्न खोजेको आर्यन चाहिँ छुट्टै हो, क्रिस्चियन, मुसलमान, जैन, बुद्धिस्ट सबै एकै हुन् भन्न खोज्नु भयो तपाईँले?
होइन। त्यसो वास्तवमा चाहिँ यो मानव मानव वास्तवमा एकै हो, सबै मानव एकै हो, तर चाहिँ अस्तित्वको हिसाबले बढ्नको हिसाबले चाहिँ अलग हो। र चाहिँ वास्तवमा चाहिँ यो अलगै हुनुपर्छ, सबै व्यवहारमा हरेक क्षेत्रमा अलग हुनुपर्छ भन्ने होइन कि जुन आर्यन समुदायले अस्तित्व मानव अस्तित्व प्राप्त गरिसक्नु भएको छ, अबको समयमा नेपालमा चाहिँ नेपालको हकमा नेपालमा भएको 80% ऐन्दु मूलवासी मङ्गोलहरूको पनि मानव अस्तित्व कायम हुनुपर्छ र चाहिँ यो मानव अस्तित्व कायम गर्ने सिलसिलामा कुनै कतैबाट चाहिँ अवरोध खडा हुनु हुँदैन भन्ने कुरा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको माग बुझाइ हो।
मङ्गोलहरूले दसैँ बहिष्कार गर्नुहुन्छ, तपाईँहरू कालो टिका लगाउनुहुन्छ, यो खासै कालो टिका चाहिँ लगाउनु पर्ने कारण के हो? दसैँ चाहिँ ठिकै छ आर्यनहरूको, नमानिदिए चाहिँ नमाने भइहाल्यो, कालो टिका नै लगाउनु पर्ने कारण के हो?
यो वास्तवमा चाहिँ कालो टिका लगाउनु भनेको विगतमा चाहिँ जस्तै चाहिँ अब उहाँहरूको भनाइ र इतिहास अनुसारले त त्यो चाहिँ अलिकति चाहिँ एकातिरै मोडिएको चाहिँ छ। जस्तै चाहिँ अब लडाइँमा प्रतिस्पर्धामा चाहिँ हामी चाहिँ जस्तै आर्यन समुदायहरूले जितेर यहाँको मङ्गोललाई जितेर त्यो चाहिँ जुन गोर्खाको चाहिँ राज्य चाहिँ प्राप्त गरेको भन्ने कुरा छ, तर त्यो बिल्कुल चाहिँ गलत निराधार छ। यो चाहिँ विगत 1559मा चाहिँ जुन चाहिँ गोर्खाको घले राजालाई चाहिँ जुन चाहिँ एउटा चाहिँ षड्यन्त्रपूर्वक चाहिँ तहस नहस गरेर यो चाहिँ नेपालको चाहिँ सम्पूर्ण चाहिँ जुन 80% ऐन मूलवासीहरूलाई कालो दिन सुरु गराएको चाहिँ प्रमाणहरू प्रशस्त रूपमा छ। त्यस कारणले वास्तवमा हामी आफ्नै पुर्खाहरूलाई मासिएको दिन, आफ्नै पुर्खाहरूको चाहिँ जुन चाहिँ विनाश भएको दिन हामीले मनाउन सक्दैनौँ। वास्तवमा यो हिन्दू समुदायहरूको लागि चाहिँ त्यो ठिकै होला, उहाँहरूले मान्नुहुन्छ, तर हामीले चाहिँ त्यो मान्दैनौँ। वास्तवमा चाहिँ बहिष्कार गर्नु भनेको चाहिँ त्यो चाहिँ क्लोज हुनपर्छ, कसैले मान्नु पाउँदैन भन्ने कुरा होइन, त्यो नितान्त होइन, उहाँहरूले मान्नुहुन्छ। तर जुन हाम्रो 80% ऐन मूलवासीले यो कुरा बुझ्नुपर्छ है, अब वास्तवमा चाहिँ अँगाल्नु पर्ने कुरा के हो र चाहिँ अँगाल्नु हुँदैन भन्ने कुरा के हो भनेर त्यो चेतना दिनको लागि, त्यो चाहिँ एउटा चाहिँ त्यो सन्देश फैलाउनको लागि त्यो चाहिँ कालो दसैँमा दसैँ बहिष्कार गर्नु।
भन्नाले चाहिँ हाम्रो पुर्खा मारिएको दिनमा हामी चाहिँ रमाउन हुँदैन, टिका लगाएर रमाउन हुँदैन, हामी शोक मनाउनु पर्छ भन्ने दृष्टिकोणबाट त्यसरी तपाईँहरू चाहिँ कालो टिका लगाउनुहुन्छ।
हजुर हजुर बिल्कुल नितान्त। हजुर सर, हजुर।
अनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विवादित कुराहरू मात्रै धेरै जसो चाहिँ अब चाहिँ यो चाहिँ राष्ट्रिय झन्डा अराष्ट्रिय भयो, राष्ट्रिय टोपी अराष्ट्रिय भयो, राष्ट्रिय पोसाक अराष्ट्रिय भयो, होइन, क्यालेन्डर अराष्ट्रिय भयो, तपाईँको चाहिँ राष्ट्रिय जनावर अराष्ट्रिय भयो, यो खास के भन्न खोजेको हो, गर्न खोजेको के हो मङ्गोल नेसनल अर्गनाइजेसनको?
यो वास्तवमा सर जुन चाहिँ अहिले चाहिँ अब झन्डाको विषयमा, पोसाकको विषयमा, विभिन्न चाहिँ राष्ट्रिय जनावरको विषयमा चाहिँ यो कुरा चाहिँ अराष्ट्रिय भन्नु भयो भन्ने कुरा चाहिँ जुन ल्याउनु भयो, वास्तवमा चाहिँ यो चाहिँ राष्ट्रिय गरे राष्ट्रिय हुने हो। वास्तवमा चाहिँ यो व्यवहारै अराष्ट्रिय व्यवहार गरिएको छ। त्यस कारणले हामीले चाहिँ यो अराष्ट्रिय भन्नुपर्ने चाहिँ एकदमै चाहिँ यो आवश्यकता छ, किनभने जनमानसमा विभिन्न कुना कन्दरामा यो चाहिँ
आवश्यकता के हो चाहिँ फटाफट भनिदिनुहोस् न, छोटकारीमा बताइदिनुहोस् न।
आवश्यकता यो के भने विदेशी जुन चाहिँ विदेशी कल्चर भित्र्याइएको छ, जुन चाहिँ विदेशी पोसाक चाहिँ विभिन्न देशहरूको पोसाकलाई नेपालमा चाहिँ ल्याएर चाहिँ नेपाली पोसाक भन्नु हो, त्यो पनि चाहिँ त्यति चाहिँ यहाँ चाहिँ नेपाललाई चाहिँ त्यो सही हुँदैन। त्यस कारणले यो चाहिँ बलियो हुँदैन। वास्तवमा अब चाहिँ मानव चाहिँ अब पाकिस्तान अफगानिस्तानतिरको चाहिँ पोसाकलाई नेपालमा ल्याएर नेपाली पोसाक भन्नु त त्यो उहाँहरूलाई पनि कतिको चाहिँ सान्दर्भिक लाग्छ, त्यो चाहिँ आफैले जान्ने बुझ्ने कुरा हो। र चाहिँ अरूको विदेशको चाहिँ पोसाकलाई नेपालमा ल्याएर चाहिँ नेपाली पोसाक भन्यो भने त्यो देशको खै त फेरि त्यो लुटे जस्तो पनि भयो नि। उहाँहरूको चाहिँ पोसाकलाई हामीले हडपेर चाहिँ खोसेर ल्याएर नेपालको बनाए जस्तो पनि हुँदैन र।
राष्ट्रिय जनावरलाई चाहिँ जनावर गाई काटेर खान पाउनुपर्छ भन्ने मङ्गोलको माग हो।
वास्तवमा माग भन्दा पनि यो चाहिँ वास्तवमा चाहिँ उहाँहरू चाहिँ जुन चाहिँ हिन्दू आर्य समुदाय चाहिँ नेपालमा प्रवेश गर्नुभन्दा पहिला चाहिँ पहिलेदेखि चाहिँ यो चाहिँ हाम्रो चाहिँ परिकार रहेछ यो चाहिँ मूलवासी मङ्गोलहरूको। र चाहिँ हरेक कुनै पनि देशमा चाहिँ गाई गोरुको मासु नखाएको चाहिँ देशै छैन। तपाईँको चाहिँ बुद्धिस्टले खाँदैन कि, क्रिस्चियनले खाँदैन कि, तपाईँको मुस्लिमले खाँदैन कि, केवल चाहिँ यहाँहरू चाहिँ जुन चाहिँ 1495मा चाहिँ प्रवेश गर्नुभयो त्यो समयदेखि त्योभन्दा केही समय पछिदेखि चाहिँ यो चाहिँ नेपालमा चाहिँ यो चाहिँ ब्यान गरिएको छ। त्यस कारणले हामी कतिपय ठाउँमा चाहिँ विगत चाहिँ समयदेखि चाहिँ निरन्तर रूपमा त्यो हुँदै आएको छ। र अब चाहिँ यो चाहिँ वास्तवमा चाहिँ पाप धर्मको कुरा पनि गर्नुहुन्छ। अब चाहिँ गाईलाई मारे पाप हुने, भैँसीलाई मारे पाप नहुने, त्यस्तो त हुँदैन नि। उहाँहरूले पनि अरू चाहिँ विभिन्न चाहिँ जनावरहरू मारेर खानुहुन्छ। त्यो त चाहिँ अब चाहिँ पाप धर्मको कुरा गर्ने हो भने चाहिँ कुनै पनि चाहिँ चिजहरू मारकाट गर्न भएन, त्यो हिसाबले जानु पर्यो। या त चाहिँ अब यो हिसाबले आउनु पर्यो कि कुनै पनि चाहिँ जनावरहरूलाई यसरी चाहिँ पालेर मजाले चाहिँ मायाले पाल्ने, घाँस दिने, दाना दिने, सम्पूर्ण गर्ने, पछि मारेर काटेर खानु यो चाहिँ बिल्कुल चाहिँ नाजायज कुरा हो भनेर त्यसरी ल्याउनु पर्यो। सम्पूर्ण चाहिँ हरेक चाहिँ त्यहाँ चाहिँ के देखियो भने त्यहाँ पशु चाहिँ समानतामा चाहिँ त्यो पशु समानता भएन नि त्यो त। फेरि चाहिँ कोही पशुलाई चाहिँ मार्दा अब पाप लाग्ने, कोही पशुलाई मार्दाखेरि चाहिँ धर्म हुने, त्यो कुरा त चाहिँ उहाँहरूले पनि बुझ्नु पर्यो, सबैले बुझ्नु पर्ने कुरा हो।
तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको रूपन्देही जिल्ला सभाको सदस्य पनि हुनुहुन्छ। रूपन्देही जिल्लाको गतिविधिहरू कसरी अगाडि बढिरहेको छ मङ्गोलको?
रूपन्देही जिल्लाको चाहिँ मात्रै नभएर पनि सम्पूर्ण देशकै चाहिँ अहिलेको पछिल्लो यो चाहिँ विश्वलाई नै आक्रान्त गरेको कोभिड-19 को कारणले अलिकति थोरै चाहिँ आफूले पनि बुझ्नु पर्यो, विभिन्न सबैको चाहिँ स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। त्यस कारणले हामीले त्यसरी विगतमा जस्तो खुल्ला रूपमा धेरै चाहिँ भिडभाड गरेर कार्यक्रमहरू गरेका छैनौँ। यो चाहिँ समय र परिस्थितिको कारणले यस्तो गरिराखे, तैपनि चाहिँ थोरै चाहिँ भौतिक दूरी राखे कायम गरेर केही चाहिँ कार्यक्रमहरू गरिराखेछौँ, अगाडि बढिराखेको छ।
हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। अन्तमा चाहिँ इन्डिजिनियस न्युज युट्युब च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा चाहिँ अहिलेको 21औं शताब्दीमा पनि हामीले चाहिँ वास्तविक चाहिँ हरेक कुरा वास्तविक एउटा चाहिँ काल्पनिक हुन्छ भने एउटा चाहिँ यथार्थता हुन्छ। वास्तवमा चाहिँ हामी अब काल्पनिकमा मात्रै चाहिँ पछि नदोहोरेर अब चाहिँ वास्तविक चाहिँ तपाईँको राजनीतिक, धार्मिक, आर्थिक, शैक्षिक विभिन्न रूपमा एक्चुली यथार्थ कुराहरूलाई पछ्याएर अब चाहिँ हामी चाहिँ वास्तवमा के रहेछौँ आफैले आफैलाई चिन्नुपर्ने समय आयो। समय त धेरै बितिसकेको छ, तैपनि आजको समयमा आजैदेखि चाहिँ यसरी चाहिँ अब चाहिँ हामी वास्तवमा के रहेछौँ, अब चाहिँ हामीले कसरी चाहिँ एकताबद्ध भएर अगाडि बढ्ने, सबैको चाहिँ आफ्नो अधिकार पनि प्राप्त गर्ने, कसैको अधिकार पनि चाहिँ हनन नहुने गरी चाहिँ अब चाहिँ अगाडि बढ्नुपर्छ। वास्तवमा चाहिँ हामी चाहिँ आजसम्म पनि 21औं शताब्दीमा आइपुग्दा पनि हामी मानव अधिकारबाट चाहिँ वञ्चित छौँ। अब मानव अधिकार प्राप्त गर्नुपर्छ र चाहिँ बल्ल चाहिँ मानव अधिकार भित्र परिन्छ। त्यस कारणले चाहिँ मानव अस्तित्व प्राप्त गरेर मानव अधिकार सुनिश्चितको लागि हामी अब निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। जात जाति भनेर होइन, अब चाहिँ फुटेर होइन, अब जुटेर अगाडि बढ्नुपर्छ। सम्पूर्णमा चाहिँ यो चाहिँ मेरो अनुरोध छ भन्न चाहन्छु।
समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्त, जय मङ्गल।